ल आदरणीय मित्रहरू, हामी चाहिँ केराबारी जाँदैछौँ, केरा काट्छौँ, खोर्सानी टिप्छौँ। खै खोर्सानीको भाँडो खै त? ल मैले यो करेसाबारीमा यतिकोमा टिपेको हो यो। हिँड हिँड लुरुङ लुरुङ हिँड हिँड हिँड, तैँले खा खोर्सानी खाने। ए यो बाख्रा नि यता लिएर आइज। आ जाँदैछौँ हामी। यो मैले यहीँ टिपेको थिएँ, यो भित्र उता छ मेरो के के छ। म केरा काट्छौँ अब तिजको लागि। तिजको लागि पनि अब तिज नजिक नजिक आइसक्यो मित्रहरू। आज त 5 गते 6 गते भइहाल्यो। यो केरा चाहिँ होइन है, फेरि यो केरा त मालभा केरा हो, अरू काट्ने केरा उता छ, उता। मित्रहरू नमस्कार, सुप्रभात गरे। अहिले यो केरा त होइन फेरि काट्ने है फेरि। अब यहाँ केरा छ माथि, यो रुखबाट चढेर ढाल्नुपर्ने होइन, यो रुखबाट चढेर त्यहाँ गएर ट्याक्कै काट्नुपर्ने साथीहरू। ल तपाईँहरूले केरा चाहिँ काट्नु पर्यो। आइज त, यहाँ आइज त, हाँसी लिएर आइज, यहाँ केरा काट्नुपर्ने छ। अफुरी तपाईँहरूले अचम्म लाग्ला यो के अरे आँपको रुखमा केरा कसरी फल्यो भनेर। फल्यो त मित्रहरू, फल्छ त। ल देख्नुहोस्, हेर्नुहोस् है, देख्नुभयो नि, आँपको रुखमा केरा नभएर केराको बुट्टामै केरा फल्ने हो, तर आँपको रुखबाट भएर काट्नुपर्ने भयो। हेर्नुहोस् त अचम्म। ए, क्यामेरा अनै भएको रहेछ। ल हो, राम्रो काटेछ है त। हातमा जाला त्यसरी कसरी काट्न थालेको? यो त ढाल्ने नै हो, त्यसलाई केरा पात सबै काट्नुपर्छ। ल मलाई पुऱ्याइदिएन नि। ल हेर्नु साथी हो, केरामा आँपमा केरा फल्यो भन्दा अचम्म भयो हुने भयो। ल अब तिज आउँदैछ नि त, त्यो तिजको लागि ए केरा त खाइसकेको छ त साथी हो, त्यो के अरे लामपुच्छरेले। खै नानी यता ल्याउ त, यो हाँसे नमल्न। ए गुरुङ छ बुढी, यहाँ पुग्न आइज। ओहो नानी लोटो, तिमी तल गएर पुग नानी। ए छिटो छिटो, मेरो हात पाट्यो। ए उठेर पनि रहेछ यसमा त। छिटो छिटो हो त्यो। ए साला ननसेन्स। ल ल तल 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 बुढी बुढी पुगिहाल्ने त छिटो। बडा समस्या भयो साथी, हेर्नुहोस् हामीलाई। ऊ नानी ल ल ल ल बुढी बुढी ल ल ल केरा ल बुढी।
नदेखाउनु।
ए ल अलिअलि त खाइसकेको छ त। अन्त त हामी चाहिँ केरा काट्न सफल भयौँ साथी हो। अब म जान्छु बारीतिर। हेर्नुहोस् मेरो बारीमा के के छ देखाउँछु म तपाईँहरूलाई। यो मेरो निजी धारा, मेरो यो साल साह्रै नोक्सान भयो। हेर्नुहोस् त, मैले यो जुनार लगाएको थिएँ नि मित्रहरू, यो जुनार यति नोक्सान भएको छ, तपाईँहरू म देखाउँछु जुनार कति नोक्सान भएको छ। हेर्नुहोस् त, जुनार यति फलेको छ साथी, यति फलेको छ जुनार, तर सबै यो पहेँलियो, यति चाँडै पहेँलिएर यो यस्तो भइदियो। हेर्नुहोस् त साथी, यो के होला यसको उपायहरू? ल लटरम्म फलेको छ, फल्न चाहिँ लटरम्मै चाहिँ फलेको छ। ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, ल मित्रहरू हेर्नुहोस् त, यो जुनार, मेरो जुनार चाहिँ सबै पहेँलो भएको छ, यो रुखैमा पहेँलो भएको छ। हेर्नुहोस् त यो के हो यो, म त अचम्मै लाग्यो, यो के भयो यस्तो। हेर्नुहोस् त यो पहेँलोहरू सबै खसिसक्यो मित्रहरू, यो यति नोक्सान भइदियो, यो त के भयो यसलाई? ल हेर्नुहोस्, यो चाहिँ एउटा टिपिहालेँ मैले, यो यस्तो रोग लाग्यो, यो त रोग लागेको रहेछ नि त। यी हेर्नुहोस् त, यो सबै रोग लाग्यो कि के रोग लाग्यो? यसलाई त दबाई छिट्नु पर्ने जस्तो देख्यो त हौ। हेर्नुहोस् त यो यत्रो नोक्सान भएछ मेरो जुनारलाई। उहो भयो के त, खाउला लाउला भन्दा भन्दै सबै बर्बादै भयो त। हेर्नुहोस् त मित्रहरू, यसको के उपायहरू उपचार केही छ भने बताउनु होला है मित्रहरू मलाई। ल नानी यार लैजा, ल म यहाँ खुर्सानी टिप्छु, म त्यसो आएको छैन यहाँ। मेरो कम्पोस्टमा अब के छ, मेरो कम्पोस्ट मल उत्पादन हुने ठाउँ हो यो। ए बुढी, यसमा चाहिँ मल ल्याएर फालिनु पऱ्यो है, सिउला मात्र हाल्ने होइन। ल साथीहरू, म तपाईँहरू मेरो बारीतिर के कति फलफुलहरू छन्। यो मेरो हात्ती ट्र्याक्टर, अझ महत्त्वपूर्ण बिरुवा त मेरो यो छ, हेर्नुहोस्, यो रुद्राक्ष, हजुर रुद्राक्ष मेरो हल हो यो, म सेभ गरेर राखेको छु यसलाई। अनि एभोगार्ड हो यो, एभोगार्ड यहाँ पछि ठुलो हुन्छ। अनि आँप सुन्तलाहरू कहाँ कहाँ के के फलेको छन् म देखाउँछु तपाईँहरूलाई त। अब म चाहिँ खुर्सानी टिप्न लागेँ साथीहरू, तपाईँहरू देखाउन गइरहेको छु। खुर्सानीहरू त मेरो कति हुन्छ कति हुन्छ हेर्नुहोस्, यो थुप्रै छ यस्तो खुर्सानी। ल हेर्नुहोस्, यो त पाकेर सब रुल गरिसक्यो, हेर्नुहोस् त।
यहाँनिर देख्नुभयो नि यो आरुको बोट जस्तो, यो एउटा ऊ त्यहाँ देखियो नि, भम्फे ठुलो भइसकेको रहेछ। यो बदाम हो, हेर्नुहोस् बदाम, बदाम भनेको रुख बदाम है त। ल हेर्नुहोस् यो बोट देख्नुहुन्छ, पोहोर साल रोपेको हो, एउटा आएको थियो, अहिलेसम्म पनि रहेछ यो। यो चाहिँ हामी त खस्यो कि भने खसेको रहन्छ, बाहिरतिर आएको थिएन। यो कहिले पाक्दो रहेछ हेरौँ, यसको पनि चर्ती कला। ल आज भाद्रको 5 गते हुँदासम्म पनि छ यो। एउटै मात्रै फलेको थियो, यो एउटै टिकिरहेछ। ल हेर्नुहोस् त, यो चाहिँ रुख सेमी हो। यहाँ ठुलो थियो, यो ठुलो थियो, यो भाँच्यो हेर्नुहोस्, भाँच्यो सुकेको थियो, पछि फेरि यहाँ तल पलाएको छ। यो हेरौँ कस्तो यसको रिजल्ट के आउँछ। यो रुख सेमी भनेको मैले पहिलोचोटि सुनेरै पहिलोचोटि रोपेको हो। अरू अरू धेरै नयाँ नयाँ प्रजातिहरू छ मसँग, 3-4 प्रजाति त मेरो सुक्यो हेर्नुहोस्, मऱ्यो। अर्को एउटा पनि यो एभोगाडो हो मेरो, यति ठुलो भइसक्यो, पोहोर साल रोपे हो, यति ठुलो भइसक्यो, यो पनि खुब मौलाएको छ हेर्नुहोस् त। यो चाहिँ अमृत फल भन्छ, हेरौँ अब मैले रोपेको हो कस्तो हुन्छ यो अमृत फल है त साथी हो। यहाँ चाहिँ धेरै पाकेको थियो, अहिले पाकेको रहन्छ खुर्सानी। यो झाँसीले गर्दा खुर्सानी पनि मर्न थालिसकेको छ जस्तो लाग्यो मलाई त। यो लिची हो, लिची यस्तो भुइँमा गर्ने भइसकेको छ। झाँसी यतातिर म आएकै थिइनँ यार, यतातिर आएको थिएन मित्रहरू। तपाईँहरूलाई म चाहिँ यहाँको त्यो कहाँ गएछ यार, त्यो उतातिर हो है। यो हेर्नुहोस्, यो चाहिँ भएछ, यो चिन्नुभयो नि, को कतिले चिन्नुभयो हेर्नुहोस् त। अलैँची हो है साथी। अब यसलाई म बढाएर धेरै बनाउने हो। अलैँची भएछ यो ठुलो, सानो रोपे, यो पनि पोहोर साल रोपे हो। मेरो मकैहरू राम्रै फलिरहेछ। ल झन् झन् यो झाँसीले गर्दा धेरै बढ्न आएको। यो मोबाइल खेलाउने बानीले खत्तम छ हेर्नुहोस् त। यो यसको संरक्षण नहुँदा यसलाई यसो झार जङ्गल गोडिदियो, यो सबै सुकिसकेछ। यहाँ एक दुईवटा देख्छु, एउटा यो देख्छु, यो चिन्नु भएको छ नि तपाईँहरूले। मकैहरू त राम्रै फल दिइरहेछ, देख्नुभयो अकबरे। यो त झन् टेस्टी खानको लागि होइन। मैले तपाईँ यो देखाएको थिएँ नि माथिबाट अघि नै, यो के अरे रुख बदाम, यति ठुलो भएछ, आरु जस्तै हुन्छ, सेम आरु हो तर रुख बदाम है साथी यो। हत्तेरी यो सुन्तला फलेको रहेछ, बिचरा फल्न खोजिरहेछ टिठा भन्नु। यो मकै यहाँ ढलेर यो ए सुन्तला माथि आएर सुन्तला बिचरालाई अलपत्र हेर्नु, त्यही पनि फल्न लागेको रहेछ, सानो सानो अलिअलि रहेछ यो। यहाँनिर मैले एउटा सुनकाग्ती रोपेको थिएँ, कहाँ गयो? यो जापानी हलुवा बेद हो। यो अहिले मकै छ बिचबिचमा, मैले चाहिँ 1-2 साल त अब पातलो पातलो मकै रोप्ने, यो सबै फुलबारी नै हो यो। तपाईँहरूलाई मनपर्ने चिज हो नि त यो, सबसे राम्रो चिज होइन। गोलभेडा, हामीले रामेरा भन्छौँ, रामभेडा गोलभेडा भनिन्छ, कसै कसैले गोलभेडा पनि भन्नुहुन्छ। जा ए मकै चाहिँ भयङ्कर फल्यो मित्र, हेर्नुहोस् त, यत्रो यत्रो ठुला ठुला घोका छ, हेर्नुहोस्, देख्नु नि घोकाहरू ठुला ठुला घोका, तर यो ढलेर खतम पारेछ। ल हेर्नुहोस् त, ठुला ठुला मकै त्यति अग्ला, यो हुन त टिकेसम्म त यही ठुलो मकै, यही मकै छर्ने हो। हेर्नुहोस् त कति ठुला घोका हुने, हेर्नुहोस् त। ल हेर्नु यति ठुला घोका, तर पनि यो ढलिहाल्छ हेर्नुहोस्, नाङ्गे भइदियो नि यहाँनिर। यो पनि जापानी हलुवा बेर हो, पोहोर साल फलिएको थियो, बाख्राले खाइदिन्छ, अलिक समस्या यही छ। यी सुन्तलाहरू त्यहाँ त्यसरी उ भएको छ अल्पत्र। तपाईँहरूलाई म अरू पनि देखाउँछु, अरू म्याक्सिमम मेरा फलफुलहरू। यो पनि सुन्तला हो। यहाँ मैले दाँते ओखरहरू पनि लगाएको थिएँ। कर्कोलोको बिचमा यस्तो भएछ, दाँते ओखर यो पनि हो। उता 3-4 उता पनि छन्, फलेको थियो पोहोर साल, म त त्यो गएको छैन अलि। कर्कोलो अर्को के पनि रोपेको थिएँ मैले यहाँनिर, धेरै महत्त्वपूर्ण यो खुर्सानीहरू पनि रहेछ। ए मुसाले सबैभन्दा मुसा आतङ्क चाहिँ बढी भएछ यहाँनिर। साला झाँसी यो घाँस काट्न मेरो बुढी यता किन आउँदैन हेर्नु त खुर्सानी, हेर्नु पाकेर चाहिँ मित्रहरू देखाउँछ। हे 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 ल हेर्नुहोस्, अझै टिपिरहेको छु म। यो पनि दाँते ओखर हो हेर्नुहोस् यो। अरे यो दक्सुहरू यस्तो बढेर साला आतङ्क गर्ला भन्ने डर छ। यो चाहिँ स्याउ हो। अरू त मैले धेरै प्रजातिको बिरुवाहरू त्यहाँ लगाएको छु हेर्नुहोस्, पछि पछि देख्नुहुन्छ। कागती देख्नुभयो, कागती खाने भइसकेको छ। ओहो यहाँ त बाटो ब्लक भइसकेको छ, कहाँबाट जाउँ त अब? यत्रोको केरा, यो गाह्रो र यो केरा पहिला यति दूरी थिएन।
ल यहाँ त्यो आँप रहेछ, म त छिरेन नि साथी हो। ल यो पनि भाद्र महिना पाक्ने आँप हो। यो पोहोर साल पनि यत्रोको आँप छ। पोहोर साल पनि यही दुईवटा यही हाँगा मात्र आएको थियो, दुईवटा। ल देख्नुभयो नि, यो भदौरे, यो सुन्तला ए फलेको रहेछ, यतातिर फलेको रहेछ। ल हेर्नुहोस्, यतातिर फलेको रहेछ, त्यो फलेको छ कि छैन, त्यो पनि माथि माथि त फलेको रहेछ है, त्यो पनि फलेको रहेछ। यो कागतीहरू पनि फलेको छ मित्रहरू। यो तरुलको गुन्डा भन्छ नि, तरुल। यो तरुलले लाम लुम परिसकेछ। बुढो रुख। यहाँ पनि कर्कलो बुढीले लगाएको छ। यो कर्कलो लाउने मात्र गर्छ बुढीले, खाने खुवाउँदैन। हेर्नुहोस्, यसलाई भन्छ ठुलो मकै हो। मकै पनि ठुलो हो, अग्लो पनि भयङ्कर अग्लो हो नि। यो मकै ठुलो अग्लो हुनाले प्रणाम गरेँ मित्रहरू। भिडियो लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै आभारी छु म। अब यो यसलाई सुकाउँछु। यहाँ मेरो यतातिरको ब्याकग्राउन्डहरू देखाइरहेको छु म तपाईँहरूलाई, कस्तो लाग्छ मित्रहरू? ल तपाईँहरू धेरै धेरै धन्यवाद। अरू देखाउँछु म आजको च्याउ। अब यसलाई सुकाइदिनु पर्यो, सुकाइदिनु पर्यो। एकछिनलाई सुकाइदिन्छु म। हरियो खोर्सानी त खानुपर्छ कर्थो, हरियो चाहिँ निकाल्ने, अरू सुकाइदिने यतै। देख्नुभयो मित्रहरू? ल वातावरण बाहिरको त बडा राम्रो देखियो है त्यो, हेर्नुहोस्। ए आहा, उत्कृष्ट उत्कृष्ट। फेरि अर्को भिडियोमा, फेरि अर्को भिडियो।